सो साथीहरू, हेर्नु यहाँ हामीसँग के भयो यस्तो।
अब हामी नदीको छेउछेउ पुग्न आँटे।
फुल हो।
यी काँकडभिट्टा हो है। यो टोक्ला चिया बगान भनेको चाहिँ एकदम।
घरहरूमा तालचा लागेको।
यो चाहिँ रह्यो सुनगाभा टोल। अब यो ठाउँबाट चाहिँ हामी तपाईँहरूलाई एकदमै राम्रो ठाउँमा चिया बगानमा लगिरहेको छौँ। सो अहिले चाहिँ हामी रोड पुगिसकेको छौँ। रोडको अवस्था यस्तो छ, पानी भर्खरै हालेको रहेछ, किनकि धुलो एकदमै उडिरहेको हुन्छ अनि त्यसैले पानी हालेर धुलोलाई शान्त गर्ने वातावरण। हामी सुनगाभा टोलबाट निस्किएर हामी अहिले कालीखोलामा आइपुगेको छौँ। यहाँ पनि बाटो एकदमै नाजुक अवस्थामा छ, बाटोहरू बन्दै गरेको अवस्थाहरू पनि छ। अनि त्यो हेर्दै गरेको चाहिँ टोक्ला टी गार्डन हो। हेर्न सक्नुहुन्छ कसरी धुलो उडिरहेको छ एकदमै। अनि त्यसैले पानी हाल्ने गर्छन्, बेलुका बिहान बेलुका पानी हाल्ने गर्छन् यहाँ बाटोमा चाहिँ। अब चाहिँ हामी पुग्न आँटेको छौँ। त्यो गेट यहीँबाट हामी देख्न सक्छौँ, तर यो धुलोले गर्दा गेट चाहिँ देखिरहेको छैन। सो यो चाहिँ रह्यो टोक्ला गार्डनको गेट। अब हामी उता रोड क्रस गर्नेछौँ अनि त्यसपछि हामी छिटै 2 मिनटमै पुगिसकेको छौँ। हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। फाइनली हामी आइपुगेको छौँ। यो चाहिँ टोक्ला गार्डनको गेट हो, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ तपाईँहरूले पर्मिसन लिइसकेपछि भित्र छिर्न सक्नुहुनेछ। यहाँ चाहिँ निःशुल्क सेवा उपलब्ध छ, तपाईँहरूलाई टिकट लाग्दैन। अनि तपाईँहरू
हेर्न सक्नुहुन्छ अहिले चाहिँ एकदमै हरियाली छ, एकदमै राम्रो, एकदमै चिया बगानहरू चारैतिर तपाईँहरू हेर्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस्, यस्तो राम्रो शान्त वातावरण छ, बाटो यस्तो राम्रो छ यहाँदेखि त्यहाँसम्म। अनि गेटहरू तपाईँहरू आउन सक्नुहुनेछ। हेलो गाइज, नमस्ते, welcome back to another vlog. So तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ, फिट छौँ। अनि सो तपाईँहरू यस्तो गर्मी बढे पश्चात तपाईँहरू यदि कुनै राम्रो शीतल ठाउँ खोज्दै हुनुहुन्छ, चिया बगान चारैतिर अनि ड्राई पिकनिकको लागि अनि साथीहरूसँग फोटोसुटहरू गर्नको लागि चाहँदै हुनुहुन्छ भने पक्कै पनि तपाईँहरू यो ठाउँ भिजिट गर्न सक्नुहुनेछ। सो यो ठाउँको नाम चाहिँ टोक्ला चिया बगान हो, जुन काँकडभिट्टामा पर्दछ मेची नगरमा। अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ। त्यो मेरो पछाडि हुँदै गरेको त्यो गेटभित्र तपाईँहरू इन्टर गर्नुपर्छ, तर त्यहाँ चाहिँ अनुमति बिना मात्रै तपाईँहरू भित्र छिर्न सक्नुहुनेछ। यहाँ चाहिँ टिकट लाग्दैन, तपाईँहरू एकदमै आरामले आउन सक्नुहुनेछ, इजी तरिकाले भित्र छिर्न सक्नुहुनेछ अनि ड्राई पिकनिकहरू मनाउन सक्नुहुनेछ। सो यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ बाटो एकदमै राम्रो छ। यहाँदेखि त्यहाँसम्म तपाईँहरू हेर्न सक्नुहुन्छ, यस्तो राम्रो बाटो छ। अनि चारैतिर चिया बगान, हरियाली, बोट बिरुवाहरू। अहिले अब शिशिरको फुल पनि फुल्ने समय आइसकेको छ। तपाईँहरू पक्कै पनि यो ठाउँमा भिजिट गर्न सक्नुहुनेछ। अब चाहिँ हामी अझै पनि तपाईँहरूलाई अगाडि लानेछौँ, के छ कसो छ हामी तपाईँहरूलाई हेराउनेछौँ। सो हस् त, हामी सँगसँगै आउनुहोला। सो तपाईँहरू हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ चारैतिर यो चाहिँ यता मेची नगरको सबभन्दा ठुलो एरियामा बनेको टी गार्डन हो। अनि यहाँ चाहिँ एकदमै राम्रो शान्त वातावरण छ। खासै मान्छेहरू त्यति तपाईँहरूलाई डिस्टर्ब गर्न यहाँ चाहिँ आउँदैन, किनकि यो गेटभित्र चाहिँ बिना अनुमतिको कसैलाई पनि भित्र छिर्न दिँदैन। यदि तपाईँहरू फोटोसुट गर्न, ड्राई पिकनिकको लागि आउन चाहनुहुन्छ भने तपाईँहरू भनेर भित्र छिर्न सक्नुहुनेछ। एकदमै राम्रो ठाउँ छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू पनि चिया बगान अनि हरियाली।
साथीहरू हेर्नु यहाँ हामीसँग के भयो यस्तो।
हेलमेट झऱ्यो।
हेलमेट झरेर बल्ल तल्ल फुटेन। यहाँ यस्तो स्क्र्याच भएको छ।
अलि
हेलमेट चाहिँ त्यहाँ राख्नु भएको थियो अनि त्यहाँ पर झरेर अहिले भर्खर म उठाएर आएँ। हेर्नु कस्तो कस्तो भइदिन्छ नि। तर ठाउँ हेर्नु एकदमै राम्रो छ, एकदमै शान्त। अनि यस्तो शान्त अनि प्रकृतिको साउन्डहरू सुन्नलाई कस्तो मजा आउँछ मलाई चाहिँ, एकदमै राम्रो छ। तपाईँलाई कस्तो लागिरहेछ?
मलाई पनि एकदमै राम्रो लागिरहेको छ। अहिले चाहिँ हामी अझै राम्रो ठाउँमा चाहिँ पुग्न बाँकी छौँ, अझै अगाडि जानुपर्छ। अझै अगाडि चाहिँ एकदमै राम्रो छ, नदी पनि छ।
वाउ। अनि त्यो ठाउँ चाहिँ पोहोर त्यो ठाउँ चाहिँ भाइरल पनि भएको थियो। अनि त्यो ठाउँमा पनि हामी पुग्नेछौँ र त्यो ठाउँको लोकेसन पनि हामी दिनेछौँ तपाईँहरूलाई। एकदमै राम्रो छ यो ठाउँ चाहिँ, एकदमै बोट। अब यो हेर्न सक्नुहुन्छ, यो शिशिरको फुल पनि फुल्ने समय आइसकेको छ। अब कुनै दिन पश्चात यहाँ फुलहरू पनि मजाले आउँछ।
सो मलाई चाहिँ यो ठाउँ एकदमै राम्रो लागिरहेको छ। साथीहरू हेर्न सक्नुहुन्छ, एकदमै शान्त छ। यति बेरसम्ममा कुनै पनि मान्छेलाई हेरेको छुइनँ। यहाँ तपाईँहरू आउनुहुन्छ भने एकदमै तपाईँहरूलाई डिस्टर्ब हुँदैन। यो चाहिँ एकदमै तपाईँहरूलाई अलाउड छ।
हामी अब नदीको छेउछेउ पुग्न आँटे। अब हामी नदीको छेउछेउ पुग्न आँटे।
यस, हामी चाहिँ भाइरल प्लेसमा पुग्न आँटेको छौँ साथीहरू। हेलमेट राख्ने जग्गा हेर्नु।
अब हामी यता।
हामी चाहिँ यतातिर लाग्नेछ नदी भएको ठाउँमा। आज चाहिँ त्यति घाम लागेको छैन, ठिक्कको घाम लागेको छ अनि हावा पनि चलिरहेछ। त्यति गर्मी चाहिँ फिल भएको छैन, एकदमै राम्रो छ।
उठिँदैन।
कहाँ टिप्नु भयो?
होइन, यो थियो।
ए यहीँ थियो?
उयो।
ए
हुन्छ।
सो अब चाहिँ हामी यो भाइरल प्लेसमा आइपुगेको छौँ। यो प्लेस चाहिँ एकदमै भाइरल छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ साथीहरू। हेर्नु यो फुल, यो चाहिँ भाइरल फुल हो।
अहिलेको होइन, यो फुल फुल्दाखेरि
फुल फुल्दाखेरि
अहिले भाइरल
अहिले समर सिजन आइरहेको छ नजिकै, अनि अब गर्मी पनि बढे पश्चात यहाँ चाहिँ मान्छेहरू एकदमै आउँछ फोटो खिच्नलाई। एकदमै शीतल हावा चलिरहेको छ यहाँ चाहिँ, गर्मी फिलै भइरहेको छैन। एकदमै शीतल हावा चलिरहेछ हौ, गर्मी फिलै भइरहेको छैन। अलिअलि त्यहाँ हुँदा चाहिँ अलिअलि गर्मी जस्तो लागिरहेको थियो चिया बगानमा, तर यहाँ चाहिँ एकदमै शीतल भइरहेछ। यहाँ चाहिँ एउटा के नयाँ कुरा देखिरहेको छौँ हामी चाहिँ। बुढा तपाईँले?
यहाँ फुलहरू फुलेको, यो हल्दीको हो कि के को फुल हो?
ए हल्दीको होइन होला। यहाँ हामीले के देखिरहेको छौँ, स्टोरी फार्म जस्तो, ए स्ट्रबेरी फार्म जस्तो लागिरहेछ।
तर के को हो यहाँ? के को फार्म? चियाको फार्म होला के हो?
त्यो नर्सरी होला कि यो चाहिँ?
त्यही त, के को नर्सरी?
होइन, यो चाहिँ के को नर्सरी हो? बोटको बिरुवा, यो चिया बगान कि? ए, चिया बगान।
ए, यसरी बोटहरूको त्यो उत्पादन भइरहेको छ।
नयाँ त्यो के नयाँ बोटको, नयाँ बोटहरूको।
नयाँ नयाँ वृक्षको। यो शिशिरको बोटहरू जस्तो लागिरहेको छ। अनि यहाँ चाहिँ बोटहरू निस्किरहेको छ।
धेरै ठुलो मात्रामा रहेछ चियाको बोटहरू।
चियाको बोट।
चियाको बोट भनेको त्यही चिया बगानको। ए, यस्तो छ।
अब चाहिँ हामी यो ठाउँबाट अझै पनि यो चिया बगान टोक्लाको घुम्नेछौँ। यहाँ हेर्न सक्नुहुन्छ यो पुलको अवस्था यस्तो सानो छ पुल चाहिँ, अनि त्यसैले यहाँ तलबाट पार गर्दै हुनुहुन्छ उहाँहरूले। फुल फ्यालेको अरे। अब चाहिँ हामी टोक्ला बगानको चारैतिर घुम्नेछौँ। कहाँ कहाँ राम्रो ठाउँहरू छ त्यो तपाईँहरूलाई हेराउनेछौँ। तपाईँहरू यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
भाइको नाम भनिदियो। भाइ रुख चढ्ने हो कि क्या?
यहाँ भाइ चाहिँ लुकी लुकी फोटो खिचिरहेछ रुख चढेर। यहाँ मलाई हेरेर लुकिरहेछ भाइ चाहिँ। यहाँ चढ चढ, फोटो खिच्न आउनुभएको तपाईँहरू पनि?
त्यतिकै जिस्किँदै आएको खुसी नमस्ते, मेरो नाम साके तामाङ हो।
ए, अनि
मेरो घर चाहिँ यही काँकरभिट्टा हो है। यो टोक्ला चिया बगान भनेको चाहिँ एकदम सुन्दर ठाउँ हो। यो झापाको चाहिँ सुन्दर ठाउँ हो। यो ठाउँ चाहिँ पिकनिक खाने प्लेस हो। यो सबैभन्दा पनि ज्यादा भन्दा पनि ज्यादा इन्डियाको मान्छेहरू आएर चाहिँ यहाँ पिकनिक खान्छन् होइन। हामी लोकलहरू पनि आएर चाहिँ जो शनिबार शनिबार आएर चाहिँ हामी पिकनिक खान्छौँ। यो ठाउँको चाहिँ भन्नुपर्दाखेरि सबैजनाले रमाइलो गर्नु चाहनुहुन्छ भने यो ठाउँलाई चाहिँ नबिर्सिनु होला। यो पूर्व क्षेत्रको चाहिँ चिया बगान, टोक्ला चिया बगान हो। काँकरभिट्टा छेउ छ, छेउमा पर्छ। यो ठाउँलाई चाहिँ तपाईँहरूले बिर्सिनु भयो भने यस्तो राम्रो ठाउँ चाहिँ कहीँ पनि पाउनुहुन्न भन्दै म बिदा लिएँ।
अब चाहिँ हामी टोक्ला चियाको उत्तरतर्फ लागेको छौँ। यो खोला यहाँ हेर्न सक्नुहुन्छ। यो खोलाको यतापट्टि हामी गइरहेको छौँ। त्यहाँ पनि एकदमै राम्रो ठाउँ छ।
ठिक मजा आयो। जखनी
वाह, एकदमै शीतल हावा चलिरहेको छ।
चिया चिया पुरा हरियाली भएको छ।
गोबर मल चाहिएमा यता आउनु होला।
कति ठुलो पुल आयो,
कति ठुलो पुल।
बाटो खराब छ बुढी, अब तिमी बस्दा हुन्छ, बस है।
यो बाटो हो कि आँप फलेको छ हौ। ओ my God, यहाँ त एउटा गाउँ जस्तो छ।
लिची लिची
आँप लिची कति धेरै।
यहाँनिर एउटा
भाइ आँप टिप्नलाई चढेको? आँप चाहिँ यतिसम्मको फलिसकेको छ। अनि यहाँ भाइहरू चाहिँ आँप टिप्नलाई बोट चढिरहेको छ। यत्रो ठुलो बोट छ।
छौँ। यस्तो चिया बगानको भित्र नदीको छेउमा एउटा गाउँ देखिरहेको छौँ। चाहिँ तपाईँहरूलाई टोक्ला चियाको चारैतिरको दृश्यहरू देखाइरहेको छौँ। अनि यहाँ टोक्ला चियाको भित्र यस्तो सुन्दर एउटा गाउँ छ, शान्त वातावरण भएको।
मजाको दृश्य छ, मजाले।
वाउ, मजाको दृश्य छ, एकदमै शान्त वातावरण भएको। माथि चिया बगान, तल यस्तो घरहरू, अनि साइडमा नदी, यस्तो चौरी, गाईबस्तुहरू। सूर्य पनि अस्ताइसकेको छ, बादलले अलिअलि छोपेको छ। अस्ताउन त अहिले अस्ताउने बेला होइन। यहाँ हेर्न सक्नुहुन्छ कस्तो राम्रो चौरी अनि यता नदी।
यसलाई भन्छ पाताल गङ्गा टोल।
पाताल गङ्गा टोलमा आइपुगेको छौँ हामी।
अब यहाँ
अब अघि टोक्ला चिया बगानमा थियौँ, अहिले चाहिँ हामी पाताल गङ्गा टोक्ला बगानमा छिरेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ चिया बगान चाहिँ साह्रै राम्रो, पहाडमा पनि तराईमा पनि। यहाँ अगाडि फोटोसुट गर्दै हुनुहुन्छ, फोटोसुट गरेको अवस्था। हेर्न सक्नुहुन्छ गाइस, यस्तो राम्रो ठाउँमा हामी आइपुगेको छौँ। यहाँ खाजा नास्ताको पनि व्यवस्था छ, तर अहिले चाहिँ देखिरहेको छुइनँ। हेर्न सक्नुहुन्छ हाम्रो घर नजिक छेउमा यस्तो राम्रो ठाउँहरू छ, चिया बगान, यस्तो गार्डनहरू, यस्तो शीतल ठाउँहरू हेर्न सक्नुहुन्छ यहाँ तपाईँहरू, एकदमै राम्रो छ। अनि उता चौरी देखिरहेको छौँ, अनि चौरीमा हामी गइरहेको छौँ। त्यहाँ बसेर एकछिन तपाईँहरूसँग हामी गफगाफ गर्नेछौँ। यहाँ हेर्न सक्नुहुन्छ यस्तो बाटोहरू बनाइदिनु भएको रहेछ, चारैतिर चिया बगान। अनि
चाहिँ हामी उता टिङ खेल्नलाई गइरहेको छौँ। कताबाट जाने? एकदमै राम्रो ठाउँ छ, मान्छेहरू आएर बसिरहेको छ, चिल गरिरहेको छ। यो बस्ने ठाउँ हो। यसरी यहाँ बसेर राम्रोसँग शीतल हावा खाँदै तपाईँहरू यताको भ्यू हेर्न सक्नुहुनेछ। अहिले अझै पनि हरियाली हुन बाँकी नै छ, तर पनि एकदमै राम्रो देखिरहेको छ यहाँ।
सक्नुहुन्छ। यस्तो ठुलो ठुलो यहाँ बोटहरू छ यो चिया बगानको। इलामतिर पहाडतिर चाहिँ अलिक सानो सानो हुन्छ काटेर, तर यहाँ चाहिँ मान्छे जतिको छ, यतिसम्मको छ। अनि अहिले भर्खरै हामी त्यो ठाउँबाट आएको छौँ, त्यो ठाउँबाट आइपुगेको हामी। अनि यसरी हिँडिरहेको छौँ, एकदमै शीतल लागिरहेछ, एकदमै राम्रो लागिरहेको छ। यहाँ चाहिँ अझै अबेला हुँदै गइरहेको छ, मान्छेहरू आउँदै गइरहेको छ। मुना जे होस्, यो टोक्ला चिया बगान चाहिँ धेरै नै ठुलो छ। अनि यहाँ पार्कको पनि व्यवस्था भइरहेको देखिरहेको छौँ। बिस्तारै बन्छ होला अझै पनि यहाँ रोचक ठाउँ। मान्छेहरू त आइरहेको छ, अबेला हुँदै गइरहेको छ, खेलाडीहरू अनि आउँदै गरेको देखिरहेको छौँ। मान्छेहरू रिल्याक्सको लागि पनि आउँदो रहेछ, अनि त्यो हेर्न सक्नुहुन्छ। एकदमै राम्रो ठाउँमा शीतलमा बसेर गाई बाख्राहरू चरिरहेको छ। अनि चरुवाहरू पनि मस्त आरामले बसिरहेको छ। यो आवाज चाहिँ चिया फ्याक्ट्रीको आवाज हो, काम गर्ने मान्छेहरूको आवाज अरे। छुट्टी भयो होला। कस्तो राम्रो देखिरहेको छ, त्यो पाटन जस्तै लागिरहेको छ चौर। मान्छेहरू रमाइलो गरिरहेको छ, सबैजना मान्छेहरू बसिरहेको छ। हेलो, ला कहाँ आउनुभयो? लुकामारी खेलिराख्नु भएको छ त तपाईँ त। म छुइनँ। कस्तो लाग्यो तपाईँलाई यो ठाउँ?
मलाई चाहिँ एकदमै राम्रो लाग्यो, किनकि चिया बगान पनि धेरै ठुलो एरियामा चिया बगान यहाँनिर छ। अनि त्यसमाथि अझै खोला पनि चिया बगानको बिचबाट गइरहेको छ। डाँडा मजाले पाटन जस्तो छ, चौरी छ, गाईबस्तुहरू पनि मजाले चरिरहेको अवस्था छ। अनि ठाउँ पनि मान्छेहरू चिल गर्न, रिल्याक्सको लागि पनि यहाँ आउँदो रहेछ। धेरै मान्छेहरू मैले देखेँ, अहिले पिकनिक खाएर पनि भर्खरै गएको पनि अवस्था थियो। अनि यो ठाउँ चाहिँ एकदमै राम्रो छ। अझै राम्रोसँग मेन्टेन गर्यो भनेदेखि धेरै मान्छेहरू आउन सम्भावना छ।
पहाडतिर गइरहेको हुन्छौँ होइन, तर हाम्रै घर छेउछाउमा यस्तो राम्रो चिया बगान छ, यस्तो राम्रो मान्छे जत्रो हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो घर नजिकै पर्छ। अनि हामीलाई आउनलाई लगभग 3 मिनट, 4 मिनट, 5 मिनट लाग्छ। अनि एकदमै राम्रो ठाउँ छ, यस्तो शीतल। यता घरहरू पनि देखिरहेको छु। अब त्यहाँ मान्छे छ कि छैन, यसो हेर्नमा त सुनसान लागिरहेछ, तर यो समय त अब चिया बगानमा पनि काम गर्न गएको हुनसक्छ मान्छेहरू। यहाँ हेर्न सक्नुहुन्छ मुना टिप्नलाई, यस्तो राम्रो। अनि कतिले त यसलाई काँचै खाँदो रहेछ, के केमा हालेर, चिकनहरूमा हालेर, सुपमा। तर हामीले चाहिँ अहिलेसम्म खाएको छुइनौँ, तर ट्राई चाहिँ एकपल्ट गर्न मन लागिरहेको छ। अब यसै मौका मिल्यो भने गर्नेछौँ। ओ my God, वाह, यत्रो ठुलो आँपको बोट देखिरहेको छु साथीहरू। ओ my God, आँप पनि फलिसकेको छ यहाँ त। कस्तो राम्रो होला यो ठाउँको मान्छेलाई आँप खानलाई। घरहरूमा तालचा लागेको छ, मान्छेहरू काममा गयो होला। यो चाहिँ बेलुकाको दृश्य हो साथीहरू, हेर्न सक्नुहुन्छ। मान्छेहरू चाहिँ एकदमै हिँडिरहेको छ, इभिनिङ वकमा घुमिरहेको छ।
घुमिरहेको छ।
अनि यहाँ घरहरू, यो आँपको बोटहरू कत्रो ठुलो ठुलो हो।
पुरानो जमानाको हो नि त।
ओ my God, कति धेरै पुरानो होला। भर्खरै यो पुलबाट हामी फर्केर उता गएको थियौँ, अब फेरि हामी यही पुलमा आइपुगेको छौँ, हेर्न सक्नुहुन्छ। ओ my God, डर पनि लागिरहेछ। बल्ल बल्ल पार गरियो, यस्तो ठुलो पुल पार गरियो साथीहरू।
यता बनाउँ ल, त्यहाँ मजा।
ल सो हेर्न सक्नुहुन्छ, मेरो पछाडि यस्तो राम्रो मजाले मिलेको चियाको बगान छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू पनि, एकदमै राम्रो लागिरहेको छ। साँच्ची नै फेरि पनि पहाडमा आए जस्तै लागिरहेछ मलाई चाहिँ। यो मुना हेर्न सक्नुहुन्छ, चियाको मुना। एकदमै चराचुरुङ्गीहरूको आवाजहरू आइरहेको छ। अनि बोटहरू यत्रो ठुलो ठुलो छ। अनि तपाईँहरू पनि आउन सक्नुहुनेछ। आँपको सिजन आइरहेको छ, आँपको बोटहरू पनि धेरै देखिरहेको छौँ हामी चाहिँ। आँपको बोट, लिचीको बोटहरू होइन। अब आएपछि फेरि खान दिने हो कि दिने होइन थाहा छैन, तर आएपछि चाहिँ सायदै तपाईँहरू खान पाउनुहुनेछ। अनि तपाईँहरू छिटो छिटो यो ठाउँमा भिजिट गर्नुहोला, आउन सक्नुहुनेछ। एकदमै राम्रो ठाउँ छ, चिया बगान मजाले मिलेको छ, एकदमै राम्रो देखिरहेको छ, पहाडमा आए जस्तो नै लागिरहेको छ। यो बाटो चाहिँ तपाईँहरूलाई पालिया खोलासम्म लान्छ। यहाँ पनि यो बाटो छ एउटा, त्यहाँ चाहिँ गेट छैन, तर तपाईँहरूले यसो विचार गरेर आउनुपर्छ। तर जुन हामी गेटबाट आएको छौँ त्यो गेटबाट चाहिँ एकदमै राम्रो ठाउँ छ। अनि चारैतिर यो रोडको छेउमा चाहिँ दुवैपट्टि चाहिँ बोटहरू तपाईँहरू पाउन सक्नुहुन्छ। लिचीको बोट छ, आँपको बोट छ, नरिवलको बोट छ, अनि धेरै अरू के के बोटहरू छ, तपाईँहरू पनि हेर्न सक्नुहुनेछ। अनि टाढाबाट त्यो रोड यसरी हेर्दाखेरि चाहिँ एकदमै यो रोडले कहाँ पो लान्छ कि जस्तो तपाईँहरूलाई लाग्न सक्छ। एकदमै रोचक ठाउँ छ अनि एकदमै राम्रो छ। हामी चाहिँ घुमिरहेको छौँ। अनि यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको होस् भनी हामी अनुरोध गर्दछौँ। अनि यस्तै राम्रो राम्रो भिडियोहरू हामी अझै नजिकको ठाउँहरू तपाईँहरूको माझमा ल्याउँदैछौँ। टाढा त हामी गइरहेको हुन्छौँ, तर यहाँ हाम्रो छेउछाउमा पनि कस्तो ठाउँहरू छ भनेर हामी तपाईँहरूलाई हेराउनेछौँ। सो गाइज, हामी चाहिँ यति मेहनत गरेर भिडियोहरू बनाउँछौँ होइन, अनि तपाईँहरू पनि हाम्रो च्यानललाई एकदमै सपोर्ट गरिराख्नु भएको छ। यसरी नै हाम्रो च्यानललाई अझै पनि माया गर्नुहोला। हाम्रो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, आफ्नो प्रतिक्रिया दिनुहोला। यसो गर्नाले हामीलाई पनि अझै मोटिभेट हुन्छ। अनि हामी तपाईँहरूको लागि अझै पनि नयाँ नयाँ ठाउँमा गएर नयाँ नयाँ ठाउँहरूको खोजी गरेर हामी त्यो ठाउँहरूको भिडियोहरू राख्नेछौँ, भ्लगिङहरू गर्नेछौँ। सो प्लिज गाइज, हाम्रो च्यानललाई अझै पनि माया र साथ र सपोर्ट तपाईँहरू दिनुभएको होस् हामी अनुरोध गर्न चाहन्छौँ। अनि फेरि पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
Couple of miles and subscribe. Bye bye. So साथीहरू, अब चाहिँ हामी यो ठाउँबाट गइरहेको छौँ। हामी फेरि पनि अर्को नयाँ भ्लगमा भेट्नेछौँ। तबसम्मको लागि बाई बाई, टेक केयर। हामी फेरि पनि अर्को नयाँ भ्लगमा भेट्नेछौँ छिट्टै। So bye bye.